चिया खाइसकेपछि बल्ल भिडियो बनाउनु सम्झेछु क्या बिहान बिहान। बिहानको भाइब्स यस्तो छ कि बिहान बिहान है। वाट्सएप गाइस, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुन, आज दिन पनि सुरुवात भइसकेको छ। किचनमा त चिया बनाएर खान लागेको छु। अब चाहिँ यस्तो छ, अब चिया खान्छ। अरू तालबराई मन्दिरको आरती कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिने। हिजो भिडियो इन्डिङ गर्न पनि बिर्सेछु, स्टार्ट त गरेछु तर इन्डिङ गर्न बिर्सेछु क्या। त्यो कस्तो लाग्यो के लाग्यो भनिदिनुहोस्। र अब दिन चाहिँ सुरुवात भएको छ, के के हुन्छ कसो हुन्छ अब सेड्युल छैन, जे छ त्यही कन्टिन्यू हुन्छ। बिहान बिहान दिगुर एक्लै छ, यस्तो छ बिहान बिहानको मौसमी। मकै दिएन भनेर पछि लाउँछ। आइज मकै खान आइज, आइज आइज मकै खान आइज। यति भन्नाले पछि लाग्यो। अब यति खाएपछि नि 2 घन्टासम्म पछि लाग्दैन। अरू सबैले दुइटा थियो, दुइटाले धपाइदियो, आफू मात्रै खाएर बसिरहेको छु। ती दुइटाले धपाइदियो है। यस्तो कलकाती छ। अब वरिपरिको मौसम यस्तो छ है। फाइनल्ली म चाहिँ घर आएर बसिरहेको छु। चामल ल्याएर राखेको कुर्सीमा अनि अहिले चाहिँ बसिरहेको छु। पसिनै पसिना भएको छ। यहाँ बस्दा बस्दा हेरेको टायर पङ्चर भएछ क्या, टायर पङ्चर भएछ कि के भएछ, कहाँ थियौँ त भने यहाँ चाहिँ यो हुन्छ कि गाजर के कोपेको कि के भएको जस्तो भएछ। म चाहिँ अहिले पृथ्वी चोक आइपुगेँ। ट्याक्कै यहाँ आउँदाखेरि कति बज्यो भन्दाखेरि 11 बजेर 45 मिनट गइरहेछ, यस्तो भएछ। हिजो कति बेला टायर पङ्चर भएछ थाहै भएन। अहिले लगभग दुई ठाउँ टायर पङ्चर भएको देखियो कि। अनि यहाँ तालेर आएर अहिले चाहिँ यहाँ आइपुगेछु। दुई ठाउँ कसरी पऱ्यो पऱ्यो, घर कसरी आइयो, त्यो टायर पङ्चर भएपछि नि घरमा कसरी आयो भन्ने कुरो भइरहेछ कि। हिजो उहाँ गयो नि त तालबराई आरती हेर्न, त्यसपछि आएको कहाँ परेछ परेछ थाहै भएन। घर आउँदाखेरि बाटोमा फ्यात्त त अरे जस्तो लाग्थ्यो, तर हावा पुरा गराइन्छ। घर आएपछि नि बल्ल गयो क्या। अहिले बिहान हेर्छु त हावै छैन। त्यही भएर अहिले छिटो आएर अनि टायर पङ्चर बनाएर अनि अहिले क्लासमा आइपुगेछ अहिले। वरिपरिको माहौल यस्तो छ है। आज रेनकोट ल्याएको छैन, रेनकोट नल्याएको थिइनँ, पानी पर्ने सम्भावना सबभन्दा बढी छ क्या। हिजो नि रेनकोट ल्याएको थिइनँ, पानी पर्ला जस्तो थियो, आज त झन् पुरै बादल लाग्छ क्या। त्यही भएर अब कसरी जाने भन्ने कुरो भइरहेछ। यो परेवा हिजो नि आइदिएको थिएँ, आज नि आइदेखाउँछ। गर्मी भएर के भएर यो परेवा सधैँ यहीँ मात्रै हुन्छ कि। म अघि कहाँ थिएँ, अहिले कहाँ छु। अघि क्लासमा थिएँ 2 घन्टा, अहिले चाहिँ नाम्लो बोकेर हिँडिरहेको छु। गएर काम गर्नु पऱ्यो नि त अलिअलि, त्यही भएर चाहिँ अब यो मकैबारीभित्र आएर अनि घाँस लाँदैछु। ठ्याक्कै अब 1-2 घन्टा काम गर्ने अनि त्यसपछि अरू काम गर्छु। मौसमको हालत पनि यस्तो छ, पानी आइहाल्ला जस्तो छ। म चाहिँ अहिले मकैबारी यहाँ डोल लिन हिँडिरहेको छु। गाईलाई घाँस अघि एक बारी अब एक बारी लानु छ। मम्मी झार उकाउँदै हुनुहुन्छ अनि गइसकेर अनि झार उकाउने हो क्या। लगभग 2 घन्टा ठ्याक्कै लाग्छ। बिहान उकाएको यही हो कि। खोइ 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 छैन त्यहाँ त, छैन छैन क्या ऊ। खोइ यो हो होइन, यो त पङ्खाको रिमोट होइन? होइन होइन। आज पानी पर्छ पर्छ भन्दा भन्दा दिउँसो गयो है। पानी त पर्छ तर कति बेला पर्छ। दिउँसो पर्छ भनेको पानी बल्ल परिरहेको छ क्या। अब बेलुकाको 8 बजिसक्यो। अब त्यति धेरै भिडियो बनाएँ, जति बनाएँ त्यति बनाएँ। त्यही आजको काम भनेको त्यति नै हो। पानी चाहिँ परिरहेको छ।